एउटा फोटो सुट गर्छौँ अनि त्यसपछि फर्किन्छौँ है। यहाँबाट चाहिँ त्यो स्वर्ग जाने बाटोहरू छ अरे, त्यो रेको कुरा है। सो मैले चाहिँ यहाँको एउटा एप्पल पनि टिपेँ है। नमस्ते अनि welcome to my new vlog, it's me S Vishal. So आज चाहिँ बिहान बिहान हामी भ्राताङ अनि ग्रिन लेक समथिङ यहाँको ठाउँ चाहिँ मलाई राम्रो थाहा छैन, राम्रोसँग थाहा छैन है। त्यतातिर चाहिँ जाँदैछौँ अनि तिनवटा भिनाजुहरूसँग जाँदैछौँ, दुईवटा भिनाजुसँग जाँदैछु म चाहिँ। अनि यो ठाउँ चाहिँ के हो कुनै मलाई राम्रोसँग नाम चाहिँ थाहा छैन है। हामी चाहिँ भर्खरै उठेर हिँडिसक्यौँ। हामी चाहिँ यो गाडीमा जाँदैछौँ है। यो गाडीमा चाहिँ हामी जाँदैछौँ तिनजना मात्रै। अनि भिनाजु चाहिँ यहाँ के के किन्छु भनेर बाहिर निस्किनु भएको थियो। अनि त्यही भएर चाहिँ मैले अहिले अघि गाडीमा खिचेको इन्ट्रो चाहिँ अहिले लास्टै हल्ले कि, अनि त्यो भएर त्यो चाहिँ राख्नु मिल्दैन। अनि यो चाहिँ ठ्याक्कै इन्ट्रो खिचिहालेँ। देख्न सक्नुहुन्छ त्यहाँ त्यस्तो त्यो पाहाडहरू छ। यहाँ अलि पछि चाहिँ पुरै हिउँ हाल्छ कि, अहिले चाहिँ खासै हिउँ हालेको छैन नि त। यहाँतिर नि यो के को बारी हो मलाई राम्रोसँग थाहा भएन है। अनि त्यही नै आज लगभग धेरै त घुमिँदैन, एकछिन त्यो ग्रिन लेकसम्म पुगेर फर्किन्छ मलाई। अनि त्यही नै हो, हिजोको भ्लग पनि अब मैले अपलोड गरिदिनै सकेँ। अब एकछिनपछि भरे 7 बजी आउँछ, अपलोड चाहिँ गरिदिइसकेँ। भरे 7 बजी चाहिँ पब्लिक हुन्छ है। अब चाहिँ हामी निस्किन्छौँ। अनि गाडीमा चाहिँ लास्टै नै हल्लाएको बाटो यहाँ चाहिँ ठिक ठिकै रहेछ। यो त्यहाँ तल आएको थियौँ नि त, त्यहाँ चाहिँ फुटेज लास्टै नै हल्लिएको आयो। अनि त्यही भएर त्यो फुटेज चाहिँ अलिक राम्रो भएन नि, अहिले भर्खरै खिचिरहेको छु। अब चाहिँ हामी जान्छौँ। अहिले चाहिँ हामी भ्राताङ आइपुग्यौँ है। अनि भ्राताङको स्याउबारी चाहिँ यो स्याउ चाहिँ सबै सकिसक्यो नि त अहिले। अब सबै त्यो टिपेर उता फार्ममा राख्छन्। बारीहरू चाहिँ यहाँ छ, उता साइडमा पनि छ, तर अहिले देखिएन। यही यो भ्राताङको मेन स्याउको भण्डार चाहिँ यही होला। यही हो बिना स्याउको भण्डार, यही हुन्छ होला। स्याउको भण्डार चाहिँ सबै यही नै होला, देख्न सक्नुहुन्छ। स्याउ त्यहाँ लोड गरिरहेको। एकछिन भ्राताङमा ओर्लिएर त्यहाँ के के सामान थियो त्यो सामान चाहिँ छोड्नको लागि बिना चाहिँ जानुभयो। अनि यिनीहरू होटेलहरू देख्न सक्नुहुन्छ। भ्राताङको सबैभन्दा एक्सपेन्सिभ होटल चाहिँ यो अरे है। यहाँको अनि भिडहरू त, अनि यहाँबाट पुरै माथि चाहिँ त्यहाँ चाहिँ स्याउ पनि रहेछ, त्यहाँ देख्न सक्नुहुन्छ। अहिले फर्किनेखेर चाहिँ त्यहाँतिर हेर्न जान पाइन्छ है। अहिले चाहिँ अब हामी माथि जाने हो नि त, पिसाङ भन्ने ठाउँसम्म जाने हो नि त अहिले।
स्याउबारीमा
अनि त्यही भएर अनि स्याउ त्यहाँ रहेछ है, त्यो माथि छ।
छप्पको छ नि स्याउ।
उतातिर चाहिँ सकियो रहेछ, तर यहाँ चाहिँ स्याउ रहेछ है। अब हामी एकछिनपछि फर्किँदाखेरि चाहिँ त्यहाँतिर हेर्न पाइन्छ होला मेबी।
फर्किँदाखेरि
अनि त्यही नै हो, राम्रै छ भ्यूहरू एकदमै खत्रै। यो भिड चाहिँ आमामा जति हेरे नि सकिँदैन कि यो भिड।
यो होटलमा बसेको एक रातको 6000 नेपाली।
त्यो एप्पल म अहिले देखाउँछु है, त्यहाँ पुरै छ कि एप्पल, तर म अहिले देखाउँछु। अहिले चाहिँ हामी माथि जाने हो नि त, अनि त्यही भएर। सो गाइस, यो चाहिँ मनाङको बाटो है। माथि मनाङ जाने बाटो चाहिँ यस्तो छ क्या, अब पुरै छ कि, म देखाउँछु है। हेर्नु न कस्तो छ बाटो, ए राम्रो बेहाल छ कि बाटो त, आमामा पुरै बेहाल छ बाटो चाहिँ। अगाडि कस्तो छ बाटो, ए साइको साइको रहेछ कि बाटो चाहिँ यहाँको। यो कोही कोही ठाउँ चाहिँ है गाडीले तान्न नि क्या गाह्रो गाह्रो पऱ्यो नि। फोर व्हिल हालेर आउँदाखेरि हेर्नु न बाटो कस्तो छ। चाहिँ क्यामेरामा केही देखिएन है, तर बाटो लास्टै नै अप्ठ्यारो छ यहाँको चाहिँ। भ्यू चाहिँ अब राम्रो नि देखियो, तर के यहाँबाट चाहिँ हिमाल राम्रो देखिँदो रहेछ उता उताको। अनि बोलेको चाहिँ राम्रोसँग सुन्ने होला है, त्यही कम्प्रोमाइज गर्नुपर्ने हुन्छ अलिअलि। हामी यहाँ स्वर्गद्वारी भन्ने ठाउँमा आइपुग्यौँ है। Let's see यो पाहाड, यहाँबाट चाहिँ त्यो स्वर्ग जाने बाटोहरू छ अरे, त्यो रेको कुरा है छ अरे चाहिँ। अब हेर्नु न यो पाहाड चाहिँ आम्मामा अझै राम्रोसँग देखेन होला यो उतैबाट घाम आयो नि त, त्यही भएर यतातिर चाहिँ कस्तो खत्रै छ कि यो पाहाड चाहिँ। हेर्नु न, यो चाहिँ क्यामेरामा चाहिँ यता राम्रो देखियो, तर यता चाहिँ घाम आयो नि त, तर खत्रै छ कि यता, त्यो घामले पुरै छाया पार्दै है।
खत्रै छ के। अनि बाटो चाहिँ के भएको हो, बाटो यो चामेदेखि यो भ्राताङसम्मको बाटो चाहिँ अलिक नराम्रो नै छ है। अनि हिमालहरू हेर्नु न आमामा, बल्ल चाहिँ अब चाहिँ चामेबाट माथि करेपछि चाहिँ बल्ल दामी दामी भ्यूहरू देखिँदो रहेछ है। यो पनि खत्रै छ, जस दामी नै छ। सबैजना भिजिट चाहिँ गर्नु होला एकचोटि, मनाङ घुम्नु पर्ने ठाउँ हो। अनि मर्स्याङ्दी चाहिँ यस्तो दामी देखिन्छ कि यहाँबाट हेर्नु न आमामा, खत्रै देखिँदो रहेछ कि, निलो कति सफा। अब चाहिँ हामी छिटो छिटो गरेर जानुपर्छ है। अनि हामीसँग धेरै टाइम पनि छैन, अब माथि गएर फर्किहाल्नुपर्छ। हामी बिहान ब्रेकफास्ट मात्रै गरेर निस्कियो नि त, त्यो भएर छिटो छिटो गरेर फर्किन्छौँ। अनि त्यही नै यार, खतरा नै चिल। आज चाहिँ रमाइलो भएको छ हिजोको भन्दा। घाम उताबाट आइरहेको, त्यो भएर मैले यता देखाउन पाइनँ है। उतातिर कस्तो त्यो छुट्टै छुट्टै उसहरू छ कि, तर देखिया होइन कि देखिएको है मैले उताबाट घाम र मोबाइलमा राम्रोसँग केही देखि नै राखेन कि। अहिले चाहिँ हामी ग्रिन लेक जाँदैछौँ है। देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो चिल छ। यो चाहिँ के हो, यो चाहिँ ढुकुर पोखरी भन्ने केही नै होला सायद, यहाँ त ढुकुरै छैन त। अनि स्वर्गद्वारी पनि यहाँ देखिरह, यहाँबाट पनि देखिँदो रहेछ है। अहिले चाहिँ हामी यताबाट आएको थियौँ नि त, अनि त्यहाँबाट ग्रिन लेक जाँदैछौँ। ग्रिन लेक चाहिँ उतातिर कता छ मलाई पनि राम्रोसँग थाहा छैन है।
पारी पुल तरेर
कता पुल तरेर पारी छ अरे है।
माथि भित्तामा
अनि यहाँबाट चाहिँ जति आएर नि भ्यू चाहिँ यस्तो दामी छ, हेर्नु न आमाम, खतरा नै छ कि, पुरै हिँड्न नै मजा आउँछ क्या यहाँ त गाडीमा भन्दा पनि। यो चामेभन्दा मुनि चाहिँ केही छैन, त्यहाँ चाहिँ गाडीमा नै आउनु। यहाँदेखि अब चामे
यहाँ मात्र राम्रो देखिएको स्वर्गद्वारी हेर्दा।
ओके के अरे भ्राताङदेखि माथि चाहिँ है यस्तो दामी देखिन्छ नि हिँडेर। त्यो कोही कोहीलाई ट्रेकै आउनु मन लाग्यो नि भ्राताङसम्म चाहिँ त्यो गाडीतिर नै आउनुपर्छ, त्यहाँबाट चाहिँ खतरा नै छ क्या। पुलै यस्तो दामी छ। अनि त्यसपछि ऊ त्यो स्वर्गद्वारी त्यस्तो खत्रै छ। सबै कुराहरू त्यो एक्सप्लोर गर्न त यहाँ त कति कुरा कति कुरा कि थुप्रै छ क्या यहाँको त। कति अझै हिउँ अझै राम्रोसँग हाले छैन है, हिउँ हाल्यो भने त यस्तो दामी देखिन्छ होइन। रुखहरू नि के अर्को पनि छैन क्या त्यो, सबै कस्तो त्यो खतरा क्युट छ क्या रुखहरू पनि। अनि यहाँ चाहिँ त्यो जाडो भन्ने कुरो, त्यो जाडो चाहिँ जाडो नै छ, तर जाडो चाहिँ कसरी हुन्छ भने हावा चल्छ कि यस्तो तौरो हावा चल्यो नि त, त्यही हावाकै कारणले हो कि जाडो भनेको, नत्र जाडो चाहिँ त्यति साह्रै होइन, तर हावा चल्छ नि त खत्रै, अनि हावाले नै हो कि। अनि हामीले जुन तल मर्स्याङ्दी देख्छौँ नि, त्यो मर्स्याङ्दी चाहिँ त्यो हो कि यति सानो हो कि माथि, अझै माथि झनै सानो छ कि। सो ग्रिन लेक चाहिँ यहाँबाट त्यस्तो खत्रै छ है, कस्तो यहाँबाट त जहाँ फर्किन मनै नलाग्ने जस्तो ठाउँ छ कि, जो फर्कियो त्यो बस्दा बस्दै झ्याउ लाग्छ, हिजो चाममा यति झ्याउ लाग्यो, फर्किन मनै नलाग्ने जस्तो ठाउँ रहेछ कि यहाँ चाहिँ खत्रै। त्यस यहाँ चाहिँ आउनै पर्छ एकचोटि भ्राताङसम्म गाडीमा आएर, त्यसपछि चाहिँ ट्रेक आयो भने चाहिँ खत्रै मजा आउनेवाला हो। अनि त्यसपछि चाहिँ हेरेँ सबै कुराहरू कति मजाले हेरेर आउनु पाइन्छ कि, पुलै यस्तो खतरा छ है। अनि हेर्नु न हिमाल यस्तो दामी देखेको।
हामी चाहिँ आज ग्रिन लेक घुम्न आउँदै हो। यता ब्याक साइडमा हिमाल छ, राइट साइडमा। यो चाहिँ ग्रिन लेक जाने बाटो हो, हामी चाहिँ जाँदै हो।
फाइनली हामी चाहिँ ग्रिन लेक आइपुग्यौँ है। म चाहिँ ग्रिन लेकको भ्यू देखाउँछु। Let's see. आमा कस्तो हावा चल्यो नि यहाँ। ग्रिन लेक हेर्नु न, दामी देखिरहेको ए खतरा खत्रै देखियो कि। हामीसँग अलिक धेरै टाइम छैन है, त्यही भएर हामी चाहिँ अब एउटा दुइटा फोटो सुट गरेर फर्किहाल्ने भनेको। अब एउटा दुइटा फोटो सुट गर्छौँ अनि त्यसपछि फर्किन्छौँ है। यस्तो दामी नै देख्यो यार लेक त, पछि आएर खत्रै चिल गर्नु पाउँछ जस्तो लाग्यो। अनि हिमाल नै त्यहाँ यस्तो दामी देखिरह नि हिमाल। सो अब चाहिँ हामी एउटा दुइटा फोटो सुट गरेर फर्कि नै हाल्छौँ है। टाइम छैन हामीसँग, एकदमै लिमिटेड टाइम छ। तर भ्राताङमा चाहिँ एकछिन बस्ने कुरो छ, त्यही भएर यहाँ चाहिँ अलिक लिमिटेड नै छ टाइम है। त्यो फोटो सोटो खिच्छौँ अनि त्यसपछि फर्किन्छौँ। लेकमा फोटो सोटो खिचेर भ्याइयो है। यो चाहिँ धुप हो, यो चाहिँ हजुर मैले भन्नु सक्ने एउटाहरूले चिसो भएछ पानी त। मैले चाहिँ अनि मोबाइल पानीमा डुबाइदिएको थिएँ नि त, अनि त्यो अगाडिको सेन्सरबाट पुरै पानी पसे जस्तो लाग्यो। आवाज त अलिक क्लियर आएन जस्तो लाग्यो, तर हेर्छु के के भयो तल नै गएर है। अब आएन भने ठिकै छ, अब जे हुन्छ भइरहेको छ, I don't care. अब चाहिँ हामी सुरु सुरु जान्छौँ यहाँबाट, अनि यहाँबाट गएर भ्राताङतिर बस्छौँ होला। अनि त्यही नै हो केटाकेटी हो, ठाउँ एकदमै राम्रो छ घुम्न आउनु। सधैँ घरमै मात्र बसेर हुन्न, कहिलेकाहीँ घुम्नु पनि पर्छ है। महँगो त महँगो नै हो, तर अब मिलाएर आउनु पऱ्यो। महँगो चाहिँ महँगो नै हो, अलि एक्सपेन्सिभ नै छ। याक हेर्नु न त्यहाँ याक, मैले यादै नगरेर आएको त्यहाँ याक रहेछ है। अनि आवाज चाहिँ अहिले राम्रै आयो, पानी झार्दै चाहिँ राम्रै आवाज। त्यहाँ चाहिँ याकहरू छ है। यस्तो हावा चलायो नि आमामा, खत्रै हावा चलायो, के विधि हावा चलायो यस्तो यस्तो हावा त नचल्नु न। मनाङतिरै ससुराली बनाऊँ भनेको यस्तो हावा चल्यो भने कसरी ससुराली बनाउनु? म त बनाउँदिनँ, हावा लास्टै चल्दो रहेछ। फेरि ससुराली आउँदाखेरि कर्टनै उडाएर हरायो भने तनाव हुन्छ, त्यही भएर ससुराली बनाउँदिनँ म मनाङ, जस्ट फन। सो अब चाहिँ हामी जान्छौँ है, ढिलो ढिलो भइरह। अनि यो साँगोमा चाहिँ कस्तो दौडिन मन लागेको कि मलाई त। सो अहिले चाहिँ हामी फर्किँदैछौँ है। फर्किँदाखेरिको भ्यू चाहिँ यस्तो छ, अगाडि यो चौरी गाई होला, भ्यू चाहिँ यस्तो छ है, दामी नै भ्यू देखिरहेको थियो। त्यहाँबाट यता देखिने भ्यू चाहिँ यस्तो छ। यता कान्छा बिना चाहिँ गाडी चलाइराख्नु भयो, बिना चाहिँ त्यहाँ मस्त चिल पारामा बसिराख्नु भयो है। अझ भ्राताङमा गएर बस्नुपर्छ एकछिन, अनि त्यसपछि चाहिँ फर्किन्छौँ। अनि मैले पानीमा डुबाइदिएको थिएँ नि त मोबाइल, अनि आवाजै आएको थिएन अघि, अहिले चाहिँ आयो कि आएन, अघि नै सानो भइरहेको थियो, फेरि अहिले आयो कि आएन थाहा आएन। आएन भने नि पछि ओभरल्याप गरौँला। अनि यहाँतिरको रुख चाहिँ यस्तो बवाल कि सानो सानो यहाँ क्युट क्युट हो नि। अहिले चाहिँ हामी फर्केर भ्राताङै आइपुग्यौँ है। अनि कस्तो निन्द्रा पो लागेको छ कि। सो अहिले मैले अघि नै एप्पल फार्म देखाउँछु भन्थेँ नि त। अनि यहाँ यो फार्म हेर्न जानुको लागि चाहिँ 200को टिकट काटेर आउनुपर्छ है।
हामी चाहिँ भिआइपी भएर
अनि हाम्रो चाहिँ पुरै स्पोन्सर छ, हामी चाहिँ फ्री नै हो। अनि 200को टिकट काटेपछि चाहिँ यहाँ स्याउनी जति अनलिमिटेड खाना चाहिँ पाइयो, तर लान चाहिँ पाइएन है। अब यहाँ पुरै सिसी क्यामेराहरू पनि छ। हामी चाहिँ त्यहाँ स्पोन्सर हो नि त, अनि त्यही भएर हामीले त्यहाँ टिकट चाहिँ लिएको थिएनौँ कि। अनि त्यही भएर त्यहाँबाट चाहिँ टिकट छ भनेर सोधिरहेको थिएँ, हामी चाहिँ छ भन्थ्यौँ, केही चाहिँ नभए टिकट छ भन्दै पनि है। त्यहाँ हामीले स्पोन्सर नै त्यहाँ सोधेर चाहिँ आएको थियौँ। सो यहाँ चाहिँ हामी देख्न सक्नुहुन्छ स्याउहरू यस्तो मजा आएछ है बारीमा। अनलिमिटेड खाना चाहिँ पाइयो 200 तिरेपछि यहाँ अनलिमिटेड। यो चाहिँ नटिपेको कारण नै त्यही हो कि यहाँ त्यो भिडियो फोटोहरू गर्छ नि त, अनि त्यही भएर नि यहाँ नटिपे हो कि, न त यो टिपिसक्थ्यो नि त, त्यही भिडियो फोटोको लागि पनि नटिपे हो यो। सो मैले चाहिँ यहाँको एउटा एप्पल पनि टिपेँ है, ठुलो खान सक्छ त नि, अनि जति खायो भने फ्री हो नि त, त्यही भएर म चाहिँ एउटा मात्रै खान लाग्यो। हामी चाहिँ फेरि स्पोन्सर हो कि, हामी टिकट काट्यो होइन, स्पोन्सरले हो। पुरै मिठो।
काम फेरि भयङ्कर टिपेर कति खान्छ है।
भोलितिर पुरै लित्तै झरायो क्या, यही फोटो भिडियोको लागि नै छोडेको कि यो।
यहाँ पुरै त्यो ट्र्याक्टर जति पनि छ नि, यहाँबाट उतैसम्म छ, अनि यहाँबाट नि उतैसम्म हो क्या, उता साइड पनि छ। यो एप्पल फार्मको होटलमा हामी यहाँ चाहिँ यहाँको यस्तो खतरासँग रहेछ क्या, देख्न सक्नुहुन्छ। यो पुरै युनिक युनिक चिजहरू छ क्या यहाँ चाहिँ। त्यो चाहिँ के मैले पनि चिन्दिनँ, त्यो चाहिँ के को छाला हो थाहा छैन। च्याउहरू नि किनिसक्यौँ एक कार्टुन। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ, फर्किन्छौँ है। सो अब चाहिँ हामी यहाँबाट फर्किन लागिसक्यौँ है। त्यही भएर आजको भ्लग चाहिँ यहीसम्म हुन्छ। Thank you for watching this video. So bye bye guys. Vlog त्यति साह्रो इन्ट्रेस्टिङ नभए पनि हेरिदिनु होला। So bye bye.